फेसबुक तथा युट्युबको माध्यमबाट यो भिडियो हेर्ने मित्रलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आशा छ तपाईँ सन्चै हुनुहुन्छ होला। आज विशेष गरी म ती 7000 मित्रहरूलाई धन्यवाद दिन चाहन्छु जसले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ र त्यसका साथसाथै यो भिडियो हेर्ने मित्रले पनि यदि आगामी दिनमा निरन्तर परमेश्वरको वचनको अध्ययनको यात्रामा तपाईँ अगाडि जान चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुका साथसाथै बेल आइकनमा पनि थिच्नुभयो भने नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईलाई खबर आउनेछ र तपाईँ निरन्तर यो बाइबल अध्ययनमा भाग लिन सक्नुहुनेछ। यस किसिमले हामीले निरन्तर परमेश्वरको वचनको अध्ययनमा भाग लियौँ भनेदेखि 4 वर्षसम्म बाइबल स्कुल गएर आउनुभन्दा पनि अझ राम्रोसँग हामी परमेश्वरको वचनलाई बुझ्न सक्नेछौँ, यसलाई व्याख्या गर्न सक्नेछौँ र यसमा विश्वास गरेर आफ्नो जीवनमा पनि उन्नतिका दिन हामी देख्न सक्नेछौँ। त्यसै कारण यो बाइबल अध्ययनमा भाग लिनुहुने सम्पूर्ण मित्रलाई धन्यवाद दिनुका साथसाथै आगामी दिनमा यहाँहरू सबैले अझ बढी सक्रिय रूपले यसको अध्ययन गर्नुभएको होस् भन्ने मेरो चाहना छ। आउनुहोस्, आज हामी कोरिन्थीको किताबको 5 अध्यायमा आइपुगेका छौँ। 4 अध्यायमा उहाँले न्याय गर्ने विषयमा कुरा गर्दाखेरि भन्छ, तिमीहरूले त मेरो न्याय नराम्रोसँग गरेका छौ, तैपनि तिमीहरूले कस्तो प्रकारको न्याय गर्छौ त्यसको मलाई कुनै सरोकार छैन, किनभने म परमेश्वरको न्यायमा विश्वास गर्दछु। मानिसले मलाई जस्तोसुकै न्याय गरोस् त्यसको कुनै परवाह छैन। किनभनेदेखि त्यतिखेर चाहिँ उनीहरू पूर्वाग्रही गलत प्रकारको न्याय गर्दै थिए, आलोचनात्मक न्याय, अरूलाई खसाल्ने उद्देश्यले गरिएको न्याय थियो। 5 अध्यायमा चाहिँ सही प्रकारको न्याय गर्नको लागि पावलले कोरिन्थीको मण्डलीलाई सुझाव दिँदै हुनुहुन्छ र वास्तवमा गाली गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ कि तिमीहरू यस्ता कमजोर विश्वासी भयो कि तिमीहरूले तिम्रो चर्चमा भएको अनैतिक व्यक्तिलाई ठिकसँग सुझाव सल्लाह नदिन सकेर, त्यसलाई ठिकसँग न्याय दिन नसकेर उल्टै तिमीहरू पाप र अधर्मका शिकार भएका छौ भन्न खोज्नु भएको छ। र 5 अध्यायमा व्यभिचार सम्बन्धीको कुरो छ भने 6 अध्यायमा व्यभिचारका साथसाथै विश्वासी विश्वासी बीचको वैमनस्यता, झगडा, कलह र मुद्दा मामिलाका कुरा पनि त्यहाँ उल्लेख गर्नुभएको छ। र यी कुराहरू विश्वासीहरूले भित्रै नै न्याय गर्नुपर्ने हो, तर तिमीहरूले आज त्यो न्याय गर्नुको सट्टामा उल्टै पापलाई प्रोत्साहन दिँदैछौ, अनैतिक व्यक्तिलाई प्रोत्साहन दिँदैछौ भनेर पावलले बडो झर्किएर बडो गाली गरेर लेख्नुभएको भन्न पनि हुन्छ। आउनुहोस् हामी 5 अध्यायको 1 पदबाट पढौँ। तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बाबुकी स्वास्नी राखेको छ अरे। तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाओ। यहाँनिर बडो दुःख लाग्दो कुरो कोरिन्थीको मण्डलीमा देख्दैछौँ हामी कि अन्य जातिहरू अथवा गैर इसाई मित्रहरूले पनि नसहने पापलाई इसाईहरूले सहेर बसेका छन्। क्रिस्चियनहरू चर्चमा त्यसलाई स्थान दिइरहेका छन्। स्थान मात्र होइन, त्यसमा उनीहरू गर्व गरिरहेका छन्। र पावलले भन्दैछ, हेर, यो त तिमीहरूको लाज हो, यो तिमीहरूको बेइज्जती हो, यसमा त तिमीहरू दुखी हुनुपर्ने थियो, शोक मनाउनु पर्ने थियो, तर तिमीहरू यस्तो व्यक्तिलाई उचाल्दैछौ जो आफ्नी सौतेनी आमासँग व्यभिचारमा फसेको छ। सायद हुनसक्छ यो मान्छे धनाढ्य पनि हुनसक्छ, यसको शक्ति पनि हुनसक्छ हातमा, त्यसै कारण पनि यिनीहरूले यसलाई सहेर बसेको हुनसक्छ। तरै पनि पावलले भन्दैछ, यस्तो खालको अनैतिक चरित्रको मान्छेलाई तिमीहरूले न्याय गर्न सकेनौ। त्यसै कारण अब 3 पदमा, म शरीरमा उपस्थित नभए पनि आत्मामा तिमीहरूसँग छु। म उपस्थित भए झैँ गरी यस्तो काम गर्नेको न्याय मैले गरिसकेको छु। तिमीहरूले न्याय गरेनौ, अब म यसको न्याय गर्दैछु। र भन्दैछ कि शरीरमा तिमीहरूसँग म अनुपस्थित भए पनि आत्मामा तिमीहरूसँगै छु। अब हेर्नुहोस्, पावलले नै कोरिन्थीको मण्डली स्थापना गर्नुभएको हो, त्यहाँका विश्वासलाई हुर्काउनु भयो, नयाँ अगुवाहरूलाई स्थापना गर्नुभयो र अहिले उहाँ एफिसीमा हुनुहुन्छ र पनि भन्दै हुनुहुन्छ, म तिमीहरू सँगसँगै छु पवित्र आत्मामा। अनि 4 पदमा पनि छ, जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु अनि हाम्रा प्रभु येशूको शक्ति त्यही हुन्छ। बडो गजबको रहस्य हामी यहाँ देख्दैछौँ, मण्डलीको रहस्य। भौगोलिक दूरीले पनि हाम्रो आत्मिक सम्बन्धलाई टुटाउँदैन अथवा जातीय दूरीले पनि हाम्रो आत्मिक सम्बन्धलाई टुटाउँदैन, समयले पनि हाम्रो आत्मिक सम्बन्धलाई टुटाउँदैन। हामी परमेश्वरका परिवारका सदस्य र सन्तान भएको कारण हामी संसारको जुनसुकै कुना काप्चामा छरिएर बसेका किन पनि नहौँ। जब यसरी तपाईँले यो भिडियोद्वारा मसँग सङ्गति गर्दै हुनुहुन्छ, म तपाईँहरूसँग सङ्गति गर्दैछु भने हाम्रो बिचमा परमेश्वरको उपस्थिति र परमेश्वरको शक्तिको उपस्थिति पनि भएको कुरो यहाँ पावलले उल्लेख गरेको छ। पत्रद्वारा उहाँले भन्नुहुनेछ, म त्यहाँ शरीरमा छैन तर आत्मामा म त्यहाँ छु। प्रभु येशू त्यहाँ हुनुहुन्छ भनेदेखि त्यहाँ परमेश्वरको शक्ति पनि उपस्थित हुँदछ। त्यस किसिमले मित्र, आजको यो इन्टरनेटको माध्यमबाट हाम्रो आत्मिक सङ्गति यति धेरै नजिक भएको देख्दा मलाई धेरै खुसी लाग्छ। र विशेष गरी म पहिला नेपालमा सङ्गति सुरु गरेँ, त्यसपछि धेरै वर्ष कोरियामा सङ्गति सेवा गरेँ र त्यसपछि आएर अहिले भारतमा सेवा गर्दाखेरि पनि कोरियामा बस्दा नेपालको चर्चसँग, नेपालका विश्वासीहरूसँग मेरो त्यो आत्मिक सङ्गति हुन्थ्यो। त्यसपछि कोरिया छोडेर आउँदा पनि अहिले कोरियामा बसेका विश्वासीहरूसँग पनि अझै पनि हामीसँग त्यो आत्मिक सम्बन्ध हुन्छ र नेपालसँग पनि त्यो सम्बन्ध छ। र आज आएर तपाईँहरू जतिजनाले यो भिडियोहरू हेर्दै हुनुहुन्छ, यदि साँच्चै परमेश्वरको वचनले तपाईँको हृदयमा काम गर्दैछ भनेदेखि तपाईँसँग मेरो आत्मिक सङ्गति भएको छ, यो सम्बन्ध कायम भएको छ। र यस्तो सम्बन्धमा, यस्तो सङ्गतिमा परमेश्वरको उपस्थिति पनि हुन्छ। र त्यसै कारण पावलले भन्दैछ, म तिमीहरूको बीचमा शरीरमा नभए पनि आत्मामा भएको कारण यो अनैतिक मानिसलाई तिमीहरूको बीचबाट मैले निष्कासन गर्ने न्याय गरिसकेको छु। अनि 5 पदमा, त्यस मानिसलाई शैतानको हातमा सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। यहाँनिर अब हामीले ख्याल गर्नुपर्ने कुरा के छ भनेदेखि हामी मानिस हौँ, कतिपटक व्यभिचारमा फस्छौँ, भ्रष्टाचारमा पनि फस्छौँ, अत्याचारमा पनि फस्छौँ, हामीमा गल्ती हुन्छ, पाप हुन्छ, कहीँ न कहीँ समस्या हुन सक्छ। तर यदि कुनै मानिस मण्डलीको सदस्यले व्यभिचार गर्दैछ, व्यभिचारमा बसिरहेको छ, आफ्नो श्रीमती हुँदाहुँदै अरूसँग गइरहेछ, आफ्नो श्रीमान हुँदाहुँदै परपुरुषसँग लागिरहेको कुरो थाहा पायो भनेदेखि त्यसपछि हाम्रो त्यहाँका अगुवाहरूको पहिलो कर्तव्य चाहिँ गएर त्यसलाई सम्झाउनु पर्यो। न्याय गर भनेको मतलब पहिला गएर त्यसलाई सम्झाओ कि जुन काम त्यसले गर्दैछ त्यो खतरनाक काम हो, उसको व्यक्तिगत जीवनको लागि र मण्डलीको लागि पनि। र त्यसले सुनेको खण्डमा, मानेको खण्डमा, पश्चाताप गरेको खण्डमा अनि मण्डलीमा आएर त्यसलाई कुन प्रकारले सुल्झाउनु पर्ने हो त्यसको न्याय गर। अनुशासनमा राख्छन् कतिपय मण्डलीमा 3 महिना 6 महिना अब कति हुन्छ। तर त्यो गर्दाखेरि यदि त्यो व्यक्तिले पश्चाताप गर्दैछ भनेदेखि हामीले कहिले पनि उसलाई चाहिँ खसालेर त पापी, त के भन्छ अधर्मी, त दुष्ट भनेर त्यसलाई चाहिँ खसाल्नुको सट्टामा त्यसलाई बनाउनु पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ। अगुवाहरूले त्यसलाई सङ्गति दिनु पर्यो। 3 महिना 6 महिनासम्म पवित्र आत्माको सहायतामा परमेश्वरको वचनमा त्यसलाई हुर्काउनु पर्यो ताकि उसले थाहा पाउन सकोस् कि उसको पाप उसकै निम्ति हानिकारक छ र उसले पश्चाताप गर्यो भने फेरि उसको परिवार बच्न सक्छ, छोराछोरीहरूमा जीवन आउन सक्छ र मण्डलीमा फेरि उसले पहिला जुन काम गर्दै थियो त्यसरी नै आफ्नो जीवन अगाडि लैजान सक्छ। तर एउटा व्यक्ति व्यभिचारमा छ, पास्टरले सम्झाउन जाँदाखेरि उल्टै पास्टरकै विरुद्ध गर्छ अनि भन्छ को हो तिमीहरू मलाई न्याय गर्ने भन्छ भनेदेखि त्यस्ताहरूलाई चाहिँ चर्चबाटै निष्कासन गर्नु भनेर पावलले यहाँनिर भनेको छ। यो कतिपटक निर्दयी जस्तो पनि लाग्न सक्छ, तर त्यो निष्कासन गर्नुको मुख्य कारण यहाँ यसरी उहाँले के गरेन भने के हुन्छ भन्ने कुरा 6 पदबाट यसरी भनेको छ, तिमीहरूको घमण्ड ठिक होइन। अब कोरिन्थीका विश्वासीहरू घमण्ड गर्दै थिए, ओहो हामी त यति आत्मिकी, यति प्रेमिला कि हाम्रो बिचमा यस्तो पापीलाई पनि हामीले ठाउँ दिएका छौँ जो अन्य जातिमा पनि ठाउँ पाउँदैन। आफ्नी आमासँग व्यभिचार गर्नेलाई पनि मण्डलीमा स्थान थियो। त्यो घमण्ड चाहिँ वास्तवमा आत्मिक घमण्ड नभएर शारीरिक घमण्ड, व्यभिचारपूर्ण घमण्ड थियो। तिमीहरूको घमण्ड ठिक होइन। अलिकति खमिरले जम्मै ढिक्कालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? एउटा व्यक्तिको पापलाई, एउटा व्यक्तिको अनैतिकतालाई, एउटा व्यक्तिको भ्रष्टाचारलाई मण्डलीमा ठाउँ दिएको खण्डमा त्यसले फेरि ठुलो असर पर्छ के तिमीलाई थाहा छैन? 7 पदमा नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल। यदि हामी साँच्चै परमेश्वरको आत्माले चलाइएको पवित्र जाति बन्यौँ भनेदेखि यस्ता अनैतिक चरित्रका मानिसलाई हामीले अलग गर्नुपर्छ, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रा निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। अब विशेष गरी ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस, हामी निस्तार चाड मनाउने व्यक्ति, प्रभु भोज मनाउने व्यक्तिहरू, बप्तिस्मा मनाउने, हरेक शनिबार हाम्रो निम्ति यो एउटा उत्सव नै हो, हरेक आइतबार हाम्रो निम्ति एउटा उत्सव नै हो। माने त्यति बेलामा हामी अखमिरी रोटी अथवा कुनै पनि दूषित कुराहरू बिना पवित्र जीवन लगेर मण्डलीमा जाउँ, परमेश्वरको आराधना गरौँ। र यस्तो अवस्थामा हामी चाहिँ अब दुष्टता र कुकर्मले अशुद्ध नबनाऊ। यो व्यक्ति चाहिँ कुकर्मी दुष्ट मानिस, तल पनि हेर्नेछौँ हामी त्योभित्र कस्ता मान्छे थिए भनेर। दुष्टता र कुकर्मलाई हामीले मण्डलीमा ठाउँ दिनु हुँदैन। यति भन्दाखेरि मित्र, तपाईँ विश्वासी हो, तपाईँ साधारण विश्वासी हो, तपाईँ कुनै पापमा फस्नु भएको छ, कसैलाई थाहा छैन, तपाईँ दुष्टतामा फस्नु भएको छ कि कुकर्ममा फस्नु भएको छ कि व्यभिचारमा फस्नु भएको छ कि अथवा तपाईँ केही भ्रष्टाचार गर्दै हुनुहुन्छ, सरकारी कर्मचारी हो तर तपाईँ भ्रष्टाचार गर्दै हुनुहुन्छ, तपाईँ व्यापारी हो तपाईँ ठग्दै हुनुहुन्छ, तपाईँ कुनै सामाजिक सेवा गर्ने व्यक्ति हो तर त्यहाँ पनि तपाईँ भ्रष्टाचार गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ कुकर्म गर्दै हुनुहुन्छ, दुष्टतालाई तपाईँले अपनाउँदै हुनुहुन्छ। तपाईँले आफ्नो जीवनमा मात्रै विनाश होइन, तपाईँ जाने मण्डलीमा पनि तपाईँले विनाश ल्याउँदै हुनुहुन्छ। त्यो थाहा पाउने बित्तिकै आफैले आफैलाई सुधार्नु भएको खण्डमा परमेश्वरले तपाईँमाथि दया गर्नुहुनेछ। कुनै मानिसले तपाईँलाई गएर हप्काउनुभन्दा पहिले, मण्डलीका सदस्यहरू आएर, मण्डलीका अगुवाहरू आएर तपाईँलाई अनुशासन राख्नुभन्दा पहिले, मण्डलीबाट निष्कासन गर्नुभन्दा पहिले तपाईँले आफ्ना कुकर्मबाट पश्चाताप गरेर फर्किनु भएको खण्डमा परमेश्वरले तपाईँमाथि दया गर्नुहुनेछ। तर अटेरी भएर प्रभुले जान्नुहुन्छ होला अथवा कसलाई थाहा छ र कसैले देख्छ र भनेर तपाईँ आफ्नो कुकर्ममा लागि नै रह्यो भनेदेखि अलिकति कुकर्म गर्दा गर्दै जाँदाखेरि एक दिन तपाईँको जीवन नै गनाउने हुनेछ, तपाईँ घिनलाग्दो व्यक्ति बन्नुहुनेछ। न तपाईँलाई समाजमा इज्जत हुनेछ, न तपाईँलाई आफ्नो घर परिवारमा इज्जत हुनेछ, अनि मण्डलीमा त तपाईँको इज्जत हुने कुरै भएन। त्यसै कारण मित्र, तपाईँमा सानो खमिर, सानो पाप छ भनेदेखि त्यसको निराकार गरिहाल्नुहोस् अहिले नै। तपाईँ सायद अलि व्यभिचारी भावना तपाईँमा आउँदैछ, तपाईँ जवान तरुणी बहिनीहरू देख्ने बित्तिकै तपाईँ त्यतै आँखा लाग्छ भनेदेखि तपाईँ कुकर्मले भरिने सम्भावनाको व्यक्ति हो। तर एउटा सुन्दर बहिनीलाई तपाईँले देख्नुभयो, जवान स्त्रीलाई तपाईँले देख्नुभयो भनेदेखि त्यसलाई आफ्नो दिदी, बहिनी, छोरी, आमा, आफन्तको दृष्टिकोणले परमेश्वरको सन्तान, प्रभुको रगतले किनिएको व्यक्तिको रूपले तपाईँले हेर्नुभयो भनेदेखि तपाईँ आफ्नो दिमागमा येशू ख्रिस्टको बलिदानलाई काम गर्न दिँदै हुनुहुन्छ। तपाईँ अखमिरे रोटी बन्दै हुनुहुन्छ। तर सानातिना पापलाई तपाईँले ठाउँ दिनुभएको छ भनेदेखि तपाईँ खमिर एकदमै त्यो अमिलो भएर निस्कनुहुनेछ। ध्यान दिनुहोस् मित्र, कुनै मानिसले आएर तपाईँलाई ए फलाना त्यो गलत भन्नुभन्दा पहिल्यै पवित्र आत्माले तपाईँलाई भन्नुहुन्छ अनि त्यो आवाजलाई तपाईँले सुन्नुभयो भने तपाईँ ठिक बाटोमा लाग्नुहुनेछ। तर पवित्र आत्माको आवाजलाई व्यवस्था गर्नुभयो भनेदेखि एक दिन दुई दिन हुँदाहुँदै एक दिन तपाईँ नराम्रो पापमा फस्नुहुनेछ, तपाईँको जीवन डमाडोल हुनेछ। त्यति भनिसकेपछि अब 9 पदमा हामी जाउँ। मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। यो पत्र चाहिँ हामीसँग छैन, त्यसै कारण हामी भन्छौँ सायद यो पत्र हराइसक्यो। पावलले पहिलो कोरिन्थी लेख्नुभन्दा अगावै पनि अर्को पत्र लेखेको, पहिलो पत्र लेखेको थियो होला, त्यो पत्र हामीसँग छैन। उहाँले भन्नुहुन्छ, मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा दुष्ट लुटाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सहमत, माफ गर्नुहोस्, लुटाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। भन्न खोजेको कुरो मतलब पहिला पत्र लेखेको रहेछ पावलले, व्यभिचारीहरूसँग सङ्गत नगर्नु, यस्ता यस्ता व्यक्तिहरूसँग सङ्गत नगर्नु भनेको त यसको मतलब संसारका अथवा गैर इसाई मित्रहरूसँग, यदि गैर इसाई मित्रहरूमा पनि यी कुराहरू छन् भनेदेखि तिनीहरू सङ्गत गर्न नगर्नु भनेको होइन। त्यो भएको खण्डमा त हामी संसारमै बस्न सक्दैनौँ। तर
11 पद, तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटा हो, त्यस्तो मानिससँग त खान पनि नबस। यो बडो कडा चेतावनी पावलले दिनुभएको छ, किनभनेदेखि जस्ताको सङ्गत हामी गर्दछौँ त्यस्तै बन्दछौँ भनेको हो। सानो खमिरले सारा ढिक्कालाई नै अमिलो बनाइदिन्छ, त्यस्तै किसिमले तपाईँ म व्यभिचारी मानिससँग सङ्गत गर्छौँ, त्यसलाई सधैँ त्यसले जे भन्छ त्यो सहन्छौँ, त्यसले भनेको कुरा सहमत गर्दै गर्दै जाँदाखेरि भोलि आफै व्यभिचारी, लोभी, भ्रष्टाचारी जस्ताको सङ्गत हामी गर्दैछौँ त्यस्तै हुन्छौँ। त्यसै कारण यस्ताहरूसँग खाना पनि नबस भनेर पावलले पहिल्यै भनेको थियो। विशेष गरी जसले म क्रिस्चियन हुँ भन्छ तर व्यभिचार पनि गर्छ, झुट पनि बोल्छ, भ्रष्टाचार पनि गर्छ, ठग्छ पनि, हुनु नहुनु काम गर्छ, यस्ताहरूसँग सँगै नबस्नु। अब भन्न त मन लाग्दैन मित्र, तरै पनि हाम्रो देश विशेष गरी नेपाली समाजमा भएका विसङ्गतिहरू, नेपाली चर्चभित्र भएका विसङ्गतिहरू, नेपाली समाज नभनौँ, नेपाली चर्चमा भएका यी दुःखलाग्दा कुराहरू छन् कि जुन पास्टर व्यभिचारी छ त्यसैलाई नै सबैले हजुर ठुलो भनेर जान्छन्। जुन पास्टरले भ्रष्टाचार गरेको छ, दाताहरूलाई ठगेको छ, मण्डलीलाई बेचेको छ, त्यही नै ठुलो हुन्छ। जसले चाहिँ लटरपटर गर्न सक्यो, जसले त्यो के अरे बोल्नेको पिठो बिक्छ भने जस्तै मण्डलीभित्र आज यस्ताहरूले नै बढी ठुलो स्थान पाएको हामी देख्दछौँ। जसका दुईटा श्रीमती छन्, जसले एउटा श्रीमती हुँदाहुँदै अर्को बिहा गरेको छ, यस्ताहरू नै बढी आत्मिक अगुवाहरू छन् नेपाली मण्डलीहरूमा आज धेरै ठाउँमा। यो दुःख लाग्दो कुरो हो। अनि यो कुरो गर्ने बित्तिकै हामीलाई यो सामाजिक सञ्जालमा गाली गर्ने भिड आउँछ, त को होस् न्याय गर्ने। कोरिन्थीका विश्वासीहरू जस्तै आज हाम्रो नेपाली समुदायमा पनि धेरै अवस्था देखिएको छ। पावलले भन्दैछ यस्ताहरूसँग त खाना पनि नखानु, अलग्गै बस्नु, किनभनेदेखि यस्ताहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। पढ्दै जाउँ। किनकि बाहिरकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डली भित्रकाहरूको न्याय गर्नु पर्दैन र? अब हेर्नुहोस् है, न्याय गर्ने तिमी को हो भनेर भनिहाल्छन् धेरैले। तर हामीले वास्तवमा मण्डलीमा जब मण्डलीभित्र यस्तो खालको अनैतिक चरित्र भएको व्यक्ति छ भने त्यसलाई ठिक समयमा हामीले अनुशासनमा राख्नै पर्छ, होइन भनेदेखि मण्डलीको इज्जतमा दाग लाग्छ, मण्डलीमा खोट लाग्दछ र गैर इसाई मित्रको नजरमा पनि हामी गिर्दछौँ र सुसमाचारलाई चोट पुग्छ, येशूको बदनाम हुन्छ। त्यो नहोस् भन्नको लागि पावलले बडो स्पष्ट भाषामा भन्छ, तिमीहरूले भित्र नै यस्ता व्यक्तिलाई सम्झाओ, बुझाओ र यिनीहरूलाई सुधार र मानेको खण्डमा यिनीहरूलाई अझ पछि दोस्रो कोरिन्थी 2 अध्यायमा यही विषयमा उहाँले भन्नुहुनेछ, अब तिमीहरूले क्षमा दिइसक्यौ, त्यसले सुधार गरिसक्यौ, त्यसले पश्चाताप गर्यो, त्यसकारण अब त्यसलाई स्वीकार गर, नत्र त्यो फेरि धेरै आत्मग्लानीमा भएर त्यो नष्ट हुन सक्छ। र यस किसिमले कोही मान्छे सुध्रिन चाहन्छ भने त्यसलाई सुधार, तर कोही सुध्रिन चाहँदैन तर मण्डलीमा भ्रष्टाचार नै गर्न चाहन्छ, व्यभिचार नै गर्न चाहन्छ र लोभ लालचमै जीवन बिताउन चाहन्छ भनेदेखि यस्ताहरूलाई निष्कासन गर र यिनीहरूसँग खाना पनि नबस। खाना पनि नखाऊ भन्नुको मतलब सङ्गत नगर्नु, घनिष्ठतामा नरहनु त्यस्ता मानिसहरूसँग। यति भनिसकेपछि 13 पदमा उहाँले भन्नुहुन्छ, बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुनेछ। अब गैर इसाई मित्रहरूमा व्यभिचार छ, लोभ लालच छ, भ्रष्टाचार छ। आज हाम्रो देश नेपाल पनि भ्रष्टाचारको शिकार भएको छ। आज हाम्रो देश गरिब हुनुको कारण पनि भ्रष्टाचार नै हो। आज हाम्रो देशका लाखौँ युवाहरू विदेशमा दुःख गर्न जानु पनि भ्रष्टाचारकै कारण हो। तर के गर्ने अब, यो हाम्रो हातको कुरो होइन, मण्डलीको हातको कुरो होइन, यो परमेश्वरले आफ्नो समयमा ठिक गर्नुहुनेछ। तर मण्डलीभित्र चाहिँ यस्तो हुनु भएन। नेपालमा राजनैतिक भ्रष्टाचार छ भन्दैमा मण्डलीभित्र पनि भ्रष्टाचार हुनु भएन। अब कुनै समाजमा बाहिर व्यभिचारलाई सहर्ष स्वीकार गरिएको छ भनेदेखि मण्डलीभित्र त्यो व्यभिचार हुनु भएन। यस्तो किसिमले पावलले भन्दछ, बाहिरकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ, तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ। सायद तपाईँहरू
जो पुरानो विश्वासी हुनुहुन्छ तपाईहरुसँग थुप्रै यस्ता अनुभवहरू होलान् जहाँ मण्डलीमा कुनै अगुवाले व्यभिचार गरेको अथवा पास्टरले नै व्यभिचार गरेको अनुशासनमा राख्दाखेरि तिमीहरू को हो र अनुशासनमा मलाई राख्ने भनेर त्यो मण्डली छोडेर अथवा दुई चारजना आफ्नो समूहका मान्छेलाई लगेर नयाँ मण्डली पनि सुरु गरेको, त्यो राम्रो होइन। अथवा कुनै कुनै यस्ता पनि अगुवाहरू अथवा मण्डलीका विश्वासी जसले पाप गर्यो अनि मण्डलीले अनुशासनमा राख्दाखेरि तिमीहरू को हो र मलाई अनुशासनमा राख्ने भनेर उसले चर्चै छोडेर पछि चर्चै जान छोडिदिन्छ। त्यो एउटा दुःखलाग्दो पक्ष हो। तर त्यसको सट्टामा यदि कुनै व्यक्तिले आफैलाई पापमा, व्यभिचारमा, दुष्टतामा पाउँछ भनेदेखि पहिलो कुरो त अरू कुनै मानिसले उसलाई औँल्याउनुभन्दा पहिले पवित्र आत्माको आवाजलाई सुनेर पश्चाताप गर्नु पर्यो परमेश्वर कहाँ। यदि सक्छ भनेदेखि, यदि साँच्चै पवित्र आत्माको अगुवाईमा उसलाई जीवन जिउन मन छ भनेदेखि, माफ गर्नुहोस्, आफ्नो आत्मिक अगुवा कहाँ गएर आफ्नो जीवनका सङ्घर्षका कुराहरू भन्नु पर्यो कि म पास्टर, म यहाँ फसेको छु। अनि पास्टरहरूको प्रार्थना, सल्लाह, परामर्शद्वारा पनि त्यो व्यक्ति उम्कन सक्छ। विशेष गरी व्यभिचारको पाप, समय चाहिँ धेरै जाँदैछ, तर पनि आज म छोटकरीमा के भन्छु भनेदेखि आज धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी दाजुभाइहरू जो जवान छन्, कतिपय उमेर पाको भएकाहरू पनि व्यभिचारमा फसेका छन्। अनि यो व्यभिचार चाहिँ शारीरिक सम्बन्ध नभएर आजको यो अश्लील सामग्रीले उनीहरूलाई बडो ठुलो के भन्छ कैदमा राखेको छ। यो अनलाइन इन्टरनेटको माध्यममा उनीहरू यो अश्लील सामग्रीका शिकार भएका छन्। मित्र, यदि तपाईँको जीवनमा यी अश्लीलताले ठाउँ पाएको छ भनेदेखि यसले तपाईँको आत्मिक जीवन खोक्रो बनाउनेछ, यसले तपाईँको बौद्धिक जीवन खोक्रो बनाउनेछ, यसले तपाईँको परिवारको खुसी पनि चोरेर लैजानेछ। र पछि गएर यदि तपाईँ यसमा साह्रै जक्डिनु भयो भनेदेखि तपाईँको रुपियाँ पैसा पनि यसले नष्ट गर्नेछ। तपाईँ आज यो के भन्छ अश्लील सामग्री हेर्दै हुनुहुन्छ भनेदेखि पछि गएर तपाईँ वेश्यावृत्तिमा लाग्नुहुनेछ। वेश्यावृत्तिमा जाँदा जाँदा तपाईँमा अनेक खालका रोगहरू लाग्नेछन् र तपाईँको शरीर पनि नष्ट भएर जानेछ। यो होसियारी हुनुहोस् मित्रहरू। विश्वासीहरूको जीवनमा मलाई थाहा छ धेरैले तपाईँहरूले दुःखले भरिएर मुटु फुटाएर पनि पत्रहरू लेख्नु भएको छ। म बुझ्दछु तपाईँहरूको आन्तरिक दुःख, तर मित्र तपाईँ एक्लै बस्नुभयो भनेदेखि त्यसबाट सायद तपाईँले छुटकारा कहिल्यै पाउनुहुने छैन। किनभने मनोवैज्ञानिकहरूको अध्ययनअनुसार यो अश्लील सामग्री र यो जाँड रक्सी र साथसाथै ड्रग एडिक्सन पनि उस्ता उस्तै छन्। र जसरी ड्रग एडिक्ट्सले अब त्यो जबसम्म त्यो ड्रग्स खाँदैन हाल्दैन तबसम्म उसलाई जिउनै गाह्रो हुन्छ। एउटा पूर्ण रूपले एडिक्टेड अल्कोहलिक भइसकेको जाँड रक्सी खाने मान्छेलाई पनि जबसम्म त्यसले अलिकति रक्सी खाँदैन तबसम्म उसलाई बाँच्नै गाह्रो हुन्छ। त्यस्तै किसिमले यो यौन एडिक्सन पनि यस्तै हुँदो रहेछ। व्यभिचारको एडिक्सन पनि, विशेष गरी पोर्नोग्राफिक एडिक्सन यस्तो हुँदो रहेछ जसले मानिसको मगजलाई नै खलबलाइदिन्छ, बिगारिदिन्छ। र त्यसको लागि तपाईँलाई चाहिन्छ परामर्श, त्यसको लागि तपाईँलाई चाहिन्छ मेरो कतिपटक त डाक्टरको औषधि उपचार पनि आवश्यक पर्न सक्छ। तपाईँ त्यसको लागि अगाडि जानुहोस्। एक्लै तपाईँ त्यो पापको दास बसेर भएर नबस्नुहोस्। र तपाईँ त्यस पापबाट मुक्त हुन चाहनुहुन्छ भनेदेखि त्यसपछि आफ्नो वैवाहिक जीवनमा पनि तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। यदि तपाईँ विवाहित हो र यस्ता पापमा फस्नु भएको छ भनेदेखि तपाईँले आफ्नो लोग्ने स्वास्नी बिचमा बडो छर्लङ्ग भएर यी कुराहरू बताउनु पर्नेछ। तपाईँ जवान पुरुष हो र तपाईँ यस्तो पापमा फस्नु भएको छ भनेदेखि तपाईँ प्रार्थना गर्नुहोस् कि परमेश्वर मलाई वैवाहिक जीवनमा जानको लागि अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस् भनेर एउटा असल जीवनसाथीको खोजी गर्नुहोस्। जवान स्त्रीको पनि अवस्था त्यस्तै हो, अथवा वैवाहिक स्त्रीको पनि। यो कुनै पनि हालतमा आज संसारमा मानिसहरू यसका शिकार भएको कारण उनीहरूमा शान्ति हुँदैन, कहिले पनि उनीहरू खुसी हुँदैनन्। बिस्तारै बिस्तारै उनीहरू एकलकाने हुँदै जान्छन्, पछिको त कोठाबाट बाहिर पनि निस्कन मान्दैनन्, कामै छोडिदिन्छन् र विवाह, परिवार, छोराछोरीको नाश हुन्छ। यति भनिसकेपछि मित्र, तपाईँ मेरो जीवनमा हामीले कहिले पनि व्यभिचारलाई ख्याल गर्नु हुँदैन। 6 अध्यायमा पनि हामीले भोलि हेर्नेछौँ कि कसरी यो हाम्रो आत्मै आफ्नो विरुद्ध गरिएको पाप हो, आफ्नो विनाश यसले निम्त्याउँदैछ। र विशेष गरी मण्डलीमा जब व्यभिचारले भरिएको विश्वासीहरू हुन्छन्, जब तपाईँ यस्तो खालको एडिक्टेड मेन्टालिटीमा तपाईँ मण्डलीमा आउँदाखेरि तपाईँ साह्रै बेखुसी हुनुहुन्छ अनि बिस्तारै बिस्तारै यो व्यभिचारले भरिएको मान्छे फेरि मण्डलीमा त्यो आफूलाई दोष दिइरहेछ, तर आफ्नो दोष चारैतिर प्रोजेक्ट भन्छ अङ्ग्रेजीमा, यो भएन त्यो भएन, मण्डलीमा यस्तो भएन त्यस्तो भएन, बढी गनगन र किचकिच बढी गर्न थाल्छ। त्यसपछि मण्डलीमा पनि अशान्ति ल्याइदिन्छ त्यो व्यक्तिले। परिवारमा पनि यदि तपाईँ रिसाउनुहुन्छ, अर्को कुरो, तपाईँ छोराछोरीसँग पनि एकदमै रिसाउनुहुन्छ, श्रीमतीसँग पनि झट्ट रिसाउनुहुन्छ, श्रीमती पनि त्यस्तै हुनसक्छ, श्रीमतीले पनि तुरन्तै त्यो रिसाउँछ। कुनै पनि व्यक्ति झट्ट रिसाउँछ, केही भन्ने बित्तिकै रिसाउँछ भनेदेखि सायद उसको मगजमा व्यभिचारको पापले जरा गाडेको छ। त्यसकारण यो पापबाट हामी छुटकारा पाउने हो भनेदेखि पश्चाताप गरेर आफ्नो आत्मिक अगुवासँग गएर यसको परामर्शको लागि पहल चाल्नुहोस्, नत्र तपाईँ एक्लै थाक्नुहुनेछ। पछि गएर प्रभुलाई नै त्यागेर तपाईँ आत्महत्या गर्नसम्म पनि पुग्नुहुन सम्भावना देखिन्छ यो पाप गर्नेहरूको जीवन अध्ययनलाई गर्दाखेरि। यति भनिसकेपछि आज म फेरि यो 5 अध्यायको मुख्य कुरो चाहिँ पश्चाताप गर्ने कुनै विश्वासी जो पापमा पतन भएको थियो पश्चाताप गर्दैछ भनेदेखि त्यसलाई बनाउनुहोस्, हुर्काउनुहोस्, साथ दिनुहोस्। होला मण्डलीले तपाईँ अब त्यो अनुशासन कायम गर्नुको लागि 3 महिना 6 महिना अनुशासनमा राख्छ भनेदेखि पनि अनुशासनमा राख्नुको मुख्य उद्देश्य चाहिँ उसलाई खतम पार्न नभएर उसलाई बनाउनु हो। र तपाईँ जो व्यभिचारमा पर्नु भएको छ अथवा यस्ता पापमा पर्नु भएको छ अथवा मण्डलीको अनुशासनमा पर्नु भएको छ भनेदेखि इमान्दार भएर बस्नुहोस्। त्यो समय मण्डलीमा अझ सक्रिय भएर जानुहोस् र मण्डलीले पनि तपाईँलाई चाहिँ भेटी पनि नदेऊ, प्रार्थना पनि गर्दैन, यो गर्दैन भन्नु पनि त्यो पनि गलत हो। अझ बढी प्रभुमा तपाईँ अग्रसर हुनुपर्नेछ, किनभने मण्डलीमा अनुशासन गर्नुको मुख्य उद्देश्य चाहिँ तपाईँलाई मुक्ति दिन होइन। तपाईँको आत्मिक मुक्ति त ख्रीष्ट येशूमा त्यो भइसकेको छ, तर तपाईँको सामाजिक मुक्ति, तपाईँको शारीरिक मुक्ति, तपाईँको पारिवारिक मुक्ति, तपाईँको मगजको मुक्तिको लागि हो। किनभने समाजमा बस्नु छ, मण्डलीमा हामी रीतिरिवाज परिपाटीहरू छन् र अरूलाई पनि हामीले यसबाट पाठ सिकाउनु परेको छ। त्यसकारण यो मण्डलीको अनुशासन चाहिँ दण्ड होइन, यो दण्ड दिनुको लागि होइन, बनाउनुको लागि हो, मुक्तिको लागि हो। आत्मिक मुक्ति होइन, शारीरिक मुक्ति, सामाजिक मुक्ति, सङ्गतिको मुक्ति, मानसिक मुक्ति, पारिवारिक मुक्ति, त्यसको लागि हो। त्यस हिसाबले पावलले के भन्दैछ भनेदेखि, हे कोरिन्थीका विश्वासीहरू, तिमीहरू कति दुष्ट भइसक्यौ कि तिमीहरूको भित्रको दुष्टतालाई निकाल्नुको सट्टामा उल्टै तिमी त्यसलाई उचालिरहेछौ, गर्व गर्दैछौ, हामी त कति घमण्डी अथवा हामी कति आत्मिक भनेर। वास्तवमा तिमीहरू अधर्म र कुकर्मले भरिएका छौ भनेर खोजेको। त्यसै कारण म त्यसलाई यहाँ एफिसीबाटै निष्कासन गर्दैछु भनेर पावलले घोषणा गर्नुहुन्छ। र दोस्रो कोरिन्थीको 2 अध्यायमा उहाँले फेरि लेख्नुहुनेछ र भन्छ, अब चाहिँ त्यसलाई तिमीहरूले क्षमा दिइसक्यौ, त्यसलाई पश्चाताप गर्यौ, म पनि त्यसलाई क्षमा दिन्छु, म पनि स्वीकार गर्छु भनेर त्यसलाई स्वीकारेको कुरो पनि हामी देख्दछौँ। त्यसो अनुशासन राख्नु मतलब न्याय होइन, त्यसलाई बनाउनु हो, हुर्काउनु हो, प्रभुमा ल्याउनु हो। यति भन्दै आजको पाठ म यहीँ राख्छु। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।